नमस्कार, शुभ प्रभात। ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा म कृष्णप्रसाद जमरकट्टेल उपस्थित भइसकेको छु। आजको यस प्रस्तुतिमा मेरा समादरणीय आत्मीयजनहरूलाई हार्दिक स्वागत गर्दै अर्पण गर्दछु। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। सदाको जस्तै आज पनि म तपाईँको आजको दिनको राशिफल लिएर उपस्थित भइसकेको छु। मेरो यो प्रयासलाई अन्तिमसम्म हेरेर साथ र सहयोग दिनुहुनेछ र स्वस्थ प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो विश्वास सँगसँगै, यो अनुरोध सँगसँगै ग्रह गोचरको आधारमा तयार पारिएको तपाईँको आजको दैनिकी राशिफलको अब आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल माघ महिनाको 17 गते शनिबार, तदनुसार जनवरी 31 तारिक सन् 2026, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर। आज माघ शुक्ल पक्षको त्रयोदशी तिथि बिहान 7:34 सम्म, उपरान्त माघ शुक्ल पक्षको चतुर्दशी तिथि। चन्द्रमा साँझ 5:53 मिथुन राशिमा पुनर्वसु नक्षत्रमा रहनेछन् भने आज विष्कुम्भादि योग अन्तर्गत विष्कुम्भ योग रहेको छ र गदकरण त्यस्तै आनन्दादि योगमा छत्र योग रहेको छ। सूर्योदय बिहान 6:53 र सूर्यास्त साँझ 5:42 हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै ग्रह गोचरको आधारमा तयार पारिएको आजको दैनिकी राशिफल आरम्भ गर्न गइरहेको छु। आजको दैनिकी राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि फलदायी समय चलिरहेको छ। आत्मबल केही कमजोर भए पनि तपाईंभित्रको बौद्धिक क्षमताका कारण लक्ष्य प्राप्तिमा सफल हुनुहुनेछ भने दाजुभाइ तथा दिदीबहिनी बीचको राम्रो सम्बन्धका कारण आय आर्जनमा मद्दत पुग्ने देखिन्छ। पढाइ लेखाइको स्थान उच्च रहेको छ। बढी महत्त्वाकांक्षी हुँदा हातमा परेको महत्त्वपूर्ण वस्तु फुत्कन पनि सक्ने देखिन्छ भने स्वास्थ्यमा केही समस्या आउने सम्भावना छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज मधुर बोलीले सबैसँग समभाव राख्दा प्रशंसकहरू थपिनेछन् भने शैक्षिक योग्यता अनुसारको स्थान र कमाई आज पनि निरन्तर रहला। मन्दगतिले खर्चमा वृद्धि भएको महसुस हुन सक्छ। त्यस्तै मेहनतको कमाई खराब व्यक्तिको हातमा पनि पर्ने देखिन्छ भने दाँत तथा आँखा सम्बन्धी समस्या रहने सम्भावना छ। पढाइ लेखाइमा उच्च प्रगति हुने समय छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि काममा केही ढिला हुन सक्छ। शरीरमा आलस्यताको महसुस हुँदा साथीभाइसँग खुल्ला बोल्न त्यति मन नलाग्ने देखिन्छ भने तपाईँको मौनताको फाइदा लिँदै प्रेम प्रस्ताव पनि आउन सक्छ। वैदेशिक रोजगारीमा शुभ समाचार सुन्न पाइएला। भूमि सम्बन्धी कारोबारमा चिन्ताजनक स्थिति रहन सक्छ भने स्वास्थ्य अवस्था तपाईँको आज सामान्य रहने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज बोली र व्यवहारमा एकरूपता नआउँदा तपाईँको कुरा धेरैले नपत्याउन सक्छन्। समाजमा आफ्नो साख जोगाउन केही खर्च पनि गर्नुपर्ने देखिन्छ भने मनमा दया मायाको भावनाको कमी हुने सम्भावना छ। परिवारको सही सुझाव र सहयोगले व्यवसायमा उल्लेख्य प्रगति हुनेछ। त्यस्तै केही टाढाको र खर्चालु यात्रा पनि आज नहोला भन्न सकिँदैन। सिंह राशि। सिंह राशि हुनेहरूको लागि भाग्योदयको समय छ। स्वदेश तथा विदेशबाट मोटो रकम घर भित्रन सक्छ। घरमा अतिथिको सत्कार गर्ने अवसर पनि मिल्न सक्छ भने प्रेमी प्रेमिकाले उपहार पनि प्राप्त गर्न सक्ने सम्भावना छ। अध्ययन अध्यापनमा सम्मान तथा पुरस्कार पाइने योग छ। बौद्धिक तथा धार्मिक व्यक्तिसँगको बसाइले मनमा ध्यान तथा ज्ञानको चिन्तन हुने समय रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज भौतिक सुख सुविधा तथा भरपर्दो आय आर्जनले मन शान्त र ढुक्क रहनेछ। सत्कर्मद्वारा राज्य तथा समाजबाट महत्त्वपूर्ण लाभ पनि लिनुहोला। पैतृक सम्पत्तिमा गरेका कारोबार दीर्घकालमा सफल सिद्ध हुने देखिन्छ भने वैदेशिक रोजगारमा तपाईँको कामको प्रशंसा पनि होला। दाम्पत्य सुखभोगको समय रहेको छ। तुला राशि।
तुला राशि हुनेहरूको लागि आज आध्यात्मिक तथा परोपकारी काममा धेरै समय बित्ने देखिन्छ। सभा समारोहमा आफूलाई उच्च स्थानमा पाउनुहुनेछ भने सभ्य र सरल बोली व्यवहारले समाजमा सकारात्मक प्रभाव पार्ने समय छ। विद्यार्थीहरूको लागि गुरुवर्गको सहयोग र सल्लाहले राम्रो नतिजा निस्कने देखिन्छ। त्यस्तै स्वास्थ्य अवस्था सामान्य रहनेछ भने खर्चमा नियन्त्रण हुँदै जाने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि मनभित्रको भय र चिन्तामा केही नियन्त्रण हुँदै जाने समय छ। आफूले गरेको कमजोरीको महसुस गर्दै काममा अगाडि बढेमा बिस्तारै अवस्था सुध्रँदै जानेछ। आय आर्जनको नयाँ विकल्पको खोजी हुन सक्छ। मनमा सात्विक भावनाको विकाससँगै ध्यान तथा योग अभ्यासमा मन जाने देखिन्छ। अध्ययन अध्यापनमा क्रमिक सुधार हुँदै जाने सम्भावना आजको लागि रहेको छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज उत्तम फलदायी समय छ। जागिर तथा नोकरीमा आफ्नै कुरा माथि हुन सक्छ भने पति पत्नी तथा प्रेमी प्रेमिका बीच गहिरो प्रेम सम्बन्धको अनुभव पनि गर्नुहोला। धेरै समयपछि पारिवारिक मिलनको योग छ। सापट्टि दिएको धन प्रयास गरेमा फिर्ता हुने सम्भावना छ। पशुपालन तथा कृषि व्यवसायमा राम्रो फाइदा लिन सक्नुहुनेछ भने अध्ययन अध्यापनमा अभिरुचि बढ्ने आज तपाईँको समय रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज लगानीका क्षेत्रमा समुचित लाभ प्राप्त गर्नुहुने समय छ। परिवारको राम्रो सहयोग प्राप्त भए पनि विश्वासिलो साथीबाट विश्वासघात हुन सक्छ भने बोलीमा केही कठोरपना आउँदा विवादमा पनि परिन सक्छ। मुद्दा मामिलामा तपाईँको पक्षमा फैसला नआउला। अचानक खर्चको बोझले सताउन सक्ने देखिन्छ भने यात्रामा सावधानी अपनाउनु नै तपाईँको लागि आज बुद्धिमत्ता हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज ग्रह गोचर उत्तम चलिरहेको छ। मनमा जोस र जाँगर आउँदा कठिन कार्यहरू पनि सहजै पार लाग्ने देखिन्छ। तपाईँको सिप र कला कौशलताको चौतर्फी प्रशंसा हुँदा मनमा अहङ्कार पनि बढ्न सक्छ। सन्तानको शुभ समाचारले परिवारमा उल्लासको वातावरणको सिर्जना हुने देखिन्छ भने आय आर्जनमा साथीभाइबाट पूर्ण सहयोग प्राप्त होला। स्वास्थ्यमा क्रमिक सुधार आउँदै जानेछ। त्यस्तै पति पत्नीबीच छोटो र आनन्ददायक यात्रा पनि होला। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि उत्तम समय चलिरहेको छ। स्थायी र भरपर्दो आम्दानीको स्रोतले भौतिक सुख सुविधातिर धेरै मन जानेछ। जग्गा जमिन तथा ठेक्कापट्टाको कारोबारमा मनज्ञ फाइदा लिने समय छ। पति पत्नीमा सुमधुर सम्बन्ध रहँदा व्यवसायमा उल्लेख्य प्रगति हुँदै जानेछ भने साँझपख मनोरञ्जन र मिष्टान्न भोजनमा पनि सरिक भइएला। पढाइ लेखाइमा राम्रो नतिजा आउने देखिन्छ। यो त भयो आजको राशिफल। अब आजको राशिफल सँगसँगै आजको राशिफलमा ग्रह गोचरको आधारमा तयार पारिएको आजको राशिफलले जे जस्ता विचारहरू व्यक्त गरे पनि सद्विचार र सत्कर्मद्वारा आफ्नो दिनलाई, आफ्नो समयलाई र आफ्नो दैनिक व्यवहारलाई राम्रो बनाउनु नै तपाईँ हामी सबैको कर्तव्य हो। यही अनुरोध गर्दै तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्न चाहन्छु। र जाँदा जाँदै यहाँहरूलाई कुनै पनि किसिमका कुनै पनि पक्षका समस्याहरू परिरहेका छन् र यो समस्याहरूलाई ज्योतिषीय माध्यमबाट समाधान चाहनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ। त्यो सँगसँगै आफ्नो परिवारको कुनै पनि सदस्यको चिना टिप्पणहरू आदि बनाउनु परेको छ भने पनि हामी सहज रूपमा चिना बनाउने प्रयास गर्नेछौँ। यो अनुरोध गर्दै रहँदा बस्दा मेरो प्रस्तुति कस्तो रहिरहेको छ यहाँहरूले स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण अनुरोधका साथमा तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। भगवान श्री नारायण हरिले सदा सर्वदा शुभ कृपा शुभ आशीर्वाद प्रदान गरिरहन् भन्ने यही कामनाका साथमा आजको प्रस्तुतिबाट म कृष्ण प्रसाद जमरकट्टेल बिदा चाहन्छु। भोलि फेरि यस्तै अर्को श्रृङ्खलामा भेट हुनेछ। जय श्रीमन्नारायण, जय श्री राधेश्याम।